नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। पथरीशनिश्चरेमा खेल पर्यटनको सम्भावना कस्तो छ भन्ने बारे एउटा लेख छ, पथरीशनिश्चरेमा खेल पर्यटनको सम्भावना शीर्षकमा। हामी त्यसैमा आधारित रहेर अलि गहिरिएर कुरा गर्नेछौँ।
नमस्ते। हो, यो विषय अहिले निकै सान्दर्भिक पनि छ। खेलकुद प्रतियोगिता मात्रै नभएर कसरी विकासको एउटा माध्यम बन्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
हो नि। खासमा हाम्रो उद्देश्य के हो भने पथरीशनिश्चरेमा खेलकुद कसरी त्यो प्रतिस्पर्धाको साँगुरो घेराबाट बाहिर निस्केर स्थानीय विकास अनि युवाहरूको परिचालन र पर्यटन प्रवर्धनको एउटा बलियो आधार बन्दैछ भनेर बुझ्ने। यसै सन्दर्भमा त्यो वडा नम्बर 3 ले सुरु गरेको खेलकुद महोत्सवको पनि कुरा आउँछ। त्यसले रैथाने खेल संरक्षणमा पनि त महत्त्वपूर्ण भूमिका खेल्न सक्छ नि, होइन? रैथाने खेल संरक्षणमा कोशे ढुङ्गा भनेर पनि चर्चा भएको छ।
त्यो एकदमै राम्रो पहल हो। रैथाने संस्कृति र खेललाई जोगाउनु पनि त आजको आवश्यकता हो।
जित्ने, ट्रफी उचाल्ने भन्नेमै सीमित हुन्थ्यो होला, तर अब त्यस्तो मात्र रहेन जस्तो छ। यी त अवसर भएर आएका छन्।
एकदम सही कुरा। यो परिवर्तन नै सबैभन्दा महत्त्वपूर्ण हो। अब खालि खेल जित्ने मात्र कुरा भएन, यसलाई अलि फराकिलो दृष्टिकोणले हेर्नुपर्छ। यी प्रतियोगिताले के रे पथरीशनिश्चरेलाई चिनाउने काम गरिरहेका छन्, नगर चिनाउने एउटा माध्यम बनेका छन्। अनि अर्को कुरा, बाहिरबाट मान्छेहरू आउँछन्, खेलाडी, दर्शक, आयोजक। यसले गर्दा पर्यटक भित्राउन पनि मद्दत पुग्छ।
हो, पर्यटक आउनु भनेको त स्थानीय व्यापार व्यवसाय चल्नु पनि हो नि, है?
त्यही त। स्थानीय अर्थतन्त्रलाई पनि यसले उकास्छ। होटल चल्छन्, पसल चल्छन्, यातायात चल्छ। यो एउटा प्याकेज जस्तो भयो के, विकास, युवा परिचालन, पर्यटन प्रवर्धन सबै एकै ठाउँमा।
त्यसो भए खेलकुदसँग जोडिएका मान्छेहरू, संस्थाहरू, उहाँहरूले यो अवसरलाई चिन्नु अनि यसमा अलि ध्यान दिनु जरुरी देखियो, होइन त? लेखमा पनि सङ्केत गरे जस्तो स्थानीय व्यापारी र व्यवसायीहरूले अलि बढी लगानी गर्ने हो भने त्यसको प्रतिफल पनि त राम्रै आउला नि भविष्यमा।
निश्चय पनि। सरोकारवाला सबैले यो सम्भावना बुझ्नु पर्यो। व्यापारीहरूले पनि खालि प्रायोजन मात्र होइन कि अलि रणनीतिक हिसाबले सोच्नु पर्यो। तर यी सबै कुराका लागि एउटा बलियो जग चाहिन्छ, त्यो हो भौतिक पूर्वाधार। राम्रो मैदान, हल, अरू सुविधाहरू।
पूर्वाधार त चाहियो नै, त्यो बिना त गाह्रो हुन्छ।
हो, तर पूर्वाधार बनाउने जिम्मा स्थानीय सरकारको मात्रै हो भनेर सोच्नु भएन। यसमा सबैको अपनत्व हुनुपर्यो, नागरिकको, खेलाडीको, क्लबको, व्यवसायीको।
यो अपनत्व भन्ने शब्द निकै महत्त्वपूर्ण लाग्यो। यसलाई अलि प्रष्ट पार्नुहुन्छ कि?
अपनत्व भनेको यो मेरो पनि हो भन्ने भावना। सरकारले बनाइदियो, अब हाम्रो केही मतलब छैन भन्ने होइन। योजना बनाउँदादेखि लिएर त्यसको प्रयोग गर्दा अनि बिग्रे भत्केमा मर्मत गर्दा पनि सबैको सहभागिता र चासो हुनुपर्यो। स्थानीय सरकार, विभिन्न सङ्घ संस्था, खेलाडीहरू अनि व्यवसायीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। साझा प्रयास भयो भने मात्र दिगो हुन्छ।
यो त सहकार्यको कुरा भयो, एकदमै महत्त्वपूर्ण।
अनि यदि यो सबै सहकार्य, यो लगानी, यो अपनत्व सबै कुरा ठिक ठाउँमा पर्यो भने एउटा निकै ठूलो सम्भावना देखिन्छ। त्यो के हो भने पथरीशनिश्चरे पुरै पूर्वाञ्चलकै लागि एउटा प्रमुख खेल पर्यटन हब बन्न सक्छ। यो सम्भावना साँच्चै बलियो छ।
वाह, पूर्वाञ्चलको खेल पर्यटन हब, यो त निकै उत्साहजनक सम्भावना रहेछ। भनेपछि सारमा भन्नुपर्दा पथरीशनिश्चरेमा खेलकुद अब रमाइलो र प्रतिस्पर्धाको लागि मात्रै सीमित रहेन। यो त स्थानीय विकास र पर्यटनलाई अघि बढाउने एउटा इन्जिन जस्तै बन्दैछ।
हो, ठ्याक्कै त्यही हो। खेलको माध्यमबाट आर्थिक उन्नति गर्ने अनि समुदायको छुट्टै पहिचान बनाउने यो ठूलो अवसर हो। अब यो सबै कुरालाई हेर्दा एउटा प्रश्न मनमा आउँछ। पथरीशनिश्चरेको यो खेलकुद यात्रालाई अझै विशेष र सफल बनाउन त्यहाँका अरू स्थानीय स्रोतहरू, जस्तै त्यहाँको संस्कृति होला, प्रकृति होला, अरू के के कुरालाई चाहिँ यो खेलकुदसँग जोड्न सकिएला? मतलब खेल खेल्न आउने मान्छेलाई खेल बाहेक अरू के कुराले आकर्षित गर्न सकिन्छ? यो पक्षमा पनि सोच्न सकियो भने त्यो खेल पर्यटन हब बन्ने सपना अझ बलियो हुन्छ होला। यो एउटा सोच्नुपर्ने कुरा हो।
निकै महत्त्वपूर्ण प्रश्न। खेलकुदसँगै स्थानीय संस्कृति र स्रोतलाई जोड्ने कुराले पक्कै पनि त्यस ठाउँको आकर्षण बढाउँछ।
यसमा थप विमर्श आवश्यक देखिन्छ। आजको यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।